सक्यो पसिना आरनैमा, एक जुनी बग्यो दुःखको भेल तारनैमा। फलामे हातको पौरखले जोड्या आसनैमा, बिराजी भन्छौ सफल क्रान्ति भाषणैमा। रोइरहेछ आमा झै घरको आँगनैमा, तिमी सत्तामा छौ म बेपत्तामा छु, तिमी गद्दीमा छौ हामी रद्दीमा छौ, तिमी सत्तामा छौ म बेपत्तामा छु। हलो हथौडा टिमटिम्यो तारा गुटबाजीमा, दाता र भ्राता फस्टायो धन्दा सबको राजीमा। टेढो त्यो छडी कालो त्यो कोट तिम्रो गोजीमा, ठेका र पट्टा भाग र बन्डा जित बाजीमा। ठडेको तिम्रो महल मुनि पेटीमा छु, भतेर तिम्रो मनुन सुखा रोटीमा छु, उठ्ने गलैँचा बुन्ने ती हातका सिपमा छु, बर्खा पसिना रगत मरुद्वीपमा छु। तिमी मोज मस्तीमा छौ जबरजस्तीमा छौ, हामी उठी बासमा छौ, तिमी बन्दोबस्तीमा छौ, तिमी मातैमा छौ हामी माटैमा छौ।
जेसन कुँवर दाईको गीतसँगै मैले सबैलाई स्वागत गरेँ। म कैलाश न्यौपाने। अहिले सरकार र नेताको चाल र जनताको अवस्था जेसन दाईले आफ्नो गीतमा भने जस्तै छ। नेताहरू सडकदेखि सर्वोच्चसम्मको यात्रामा छन्, तर जनताको मुद्दाको लागि भने होइन। गोप्य भेटघाटमा छन्, तर यो भेटघाट जनताको ज्यान कसरी बचाउने भन्नेमा होइन। यार कहिलेकाहीँ त जनताको आवाज र हाम्रो दैनिकी सहज बनाउने कुरामा पनि गोप्य भेटघाट गरे हुन्थ्यो नि। यस्तो आजसम्म भएको थाहा पाएको छैन मैले। यसो सम्झनुहोस्, यदि त्यसो गरे हामीलाई कति रमाइलो र आनन्द लाग्थ्यो होला। जनता अहिले स्वास नै नपाएर मृत्युसँग सम्बन्ध गाँसिरहनु पर्दा पनि नेताहरू सत्तासँग सम्बन्ध गाँसिरहन लागि परेका छन्। के राजनीति यस्तै हुन्छ? यो सङ्कटमा सरकार अरू कुरा छाडेर देशमा अस्थिरता निम्ताउने काम गर्न उद्धत छ। प्रतिपक्षको बोली कहिले पनि सुनिँदैन। जनताको आवश्यकता महसुस गर्ने हृदय किन राजनीति गर्नेहरूसँग छैन? जङ्गलदेखि सदनसम्मको यात्रा, राणा शासनदेखि गणतन्त्रसम्मको गोरेटो, सडकमा बलेको टायरदेखि ट्विटरमा चलेको बहससम्म आइपुग्दा पनि जनताको माग कार्यान्वयन किन हुँदैन त? अहिले यो कोरोना कहरमा के कुरा बढी महत्त्वपूर्ण छ? सरकारको जिम्मेवारी के हो त? सत्ताको बाजी मार्न तल्लीन नेताले जनताको ज्यानको बाजी यसरी लगाउनु कतिको मानवीय हो? हामीलाई थाहा छैन, अझै हामीले केही लिटर अक्सिजन नपाएर अस्पतालमा बेड, आइसियु, भेन्टिलेटर नपाएर हामीले हाम्रो आफन्तहरूलाई अझै कहिलेसम्म गुमाइरहनु पर्ने हो? तर सरकारलाई भने रमिता छ। ऊ खुलेआम भन्दैछ अस्पतालमा जनताले देखे जस्तो समस्या छैन, बेडको अभाव नै छैन। खै थाहा छैन सरकारले कुन चस्मा लगाउँछ जसले नागरिकको दुःख पीडा कहिल्यै देख्दैन। अक्सिजन नपाएर छटपटिएको बिरामीको चित्कार सुन्दैन, बिरामीका आफन्तले ठाउँ ठाउँमा गरेका हार गुहार सुन्दैन, देख्दैन। यो काली लाग्दो अवस्था देख्दा र भोग्दा साह्रै बोर लाग्छ। अझै सिधै भन्नुपर्दा नेताहरूको ताल देखेर क्या बोर लाग्छ। यस्तो हालत देख्दा मनमा आखिर राजनीति के का लागि भन्ने प्रश्न आइरहन्छन्। त्यसैले आजको यो बसाइमा मैले साथीहरू विवेक र ज्योतिसँग आखिर राजनीति के को लागि भन्ने विषयमा गफगाफ गर्ने सोचेर उनीहरूसँग भर्चुअली नै भए पनि जोडिएको छु। आउनुहोस् सुरु गरौँ।
भयो, क्या बोर भयो, क्या बोर भयो।
ज्योति, विवेक, तिमीहरूलाई स्वागत छ। हुन त आज हामीले के विषयमा कुरा गर्दैछौँ भनेर अघि नै मैले छलफल गरिसकेको छु तिमीहरूसँग, होइन? फेरि पनि भनिदिइहालौँ, आज चाहिँ हामी पोलिटिकल सिनारीमा रहेर चाहिँ हामी गफहरू गर्दैछौँ, किनभने यो राजनीतिक भनेको चाहिँ हरेक ठाउँमा चाहिँ हामीलाई प्रभाव पारिरहेको हुँदो रहेछ। यो चाहिँ एकदमै राजनीतिक चाहँदा नचाहँदा यसले हरेक कुरामा चाहिँ हामीलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ र प्रभाव पारिरहेको हुन्छ।
यो रियालिटी कुरा हो। र अधिकांश जनताहरूलाई चाहिँ अहिलेको हाम्रो राजनीतिक गतिविधि देखेर चाहिँ धेरै नै दिक्क लागेको हुनुपर्छ र एकदम मलाई पनि बोर लागिरहेछ आजकलको यो राजनीतिक सिनारियो देखेर, राजनीतिक गतिविधिहरू देखेर। त्यसैले अब आज हामी चाहिँ यस्तै राजनीतिक सिनारियोमा रहेर चाहिँ हामी आज कुरा गर्न गइरहेका छौँ। नेताहरूले जनताको हक हितको बारेमा चाहिँ अब के गरिरहेछन् कुरा सुरु गर्न चाहन्छु म चाहिँ होइन साथीहरूलाई। अब तिमीहरूलाई चाहिँ के लाग्छ, तिमीहरूको चाहिँ अनुभव के छ अहिलेको हाम्रो राजनीतिक सिनारियो देखेर तिमीहरूलाई चाहिँ के लाग्छ त? विवेकबाटै सुरु गरौँ न कुरा।
धन्यवाद कैलाश। फर्स्ट अफ अल त अब एउटा शब्दमै भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ एउटा हड्डीको लागि चाहिँ थुप्रै कुकुर लडिरहेको जस्तो लाग्छ कि अहिले हाम्रो पोलिटिकल सिनारी देखेर। किन भन्दाखेरि अब अहिलेको यस्तो महामारीको बेलामा पनि आफ्नो सत्ता बचाउन बाहेक उनीहरू केही कुरामा पनि त्यो ध्यानै छैन कि। अब जस्तै संसद दुईचोटि विघटन भयो, अब सांसदहरू फेरि गएर अस्ति भर्खर ल कोरोनाको प्रोटोकलै नमानिकन गएर जस्तै धर्ना दिए होइन। त्यो सँगसँगै अब हाम्रो प्रधानमन्त्रीको त कुरै नभने क्या। त्यही भएर चाहिँ नि अब यो अहिलेको टाइम हेर्दाखेरि चाहिँ सबैजना आफ्नो कुर्सी जोगाउन, आफ्नो पद जोगाउन, आफ्नो प्रतिष्ठा जोगाउन चाहिँ लागि परेको जस्तो लाग्छ मलाई चाहिँ। खासै जनताको लागि केही गरेको जस्तो चाहिँ लाग्दैन मलाई। होइन,
हेर कैलाश, मलाई हाम्रो देशको राजनीति देखेर अब दिक्कै लाग्न थाल्यो। जब जब म सोध्छु अब हाम्रो देशमा केही राम्रो अब हाम्रो सरकारले गर्छ, तर बिहानपल्ट फेरि त्यस्तै नराम्रो खालको न्युज सुन्नुपर्छ। अहिले यस्तो कोभिडको बेलामा पनि हाम्रो सरकारको तर्फबाट के कस्तो आवश्यक कुराहरू गर्नुपर्छ, सरकारले कति पो ठाउँमा बिरामी भएको व्यक्तिहरूलाई हेल्प गरेको छ, त्यस्तो न्युज भन्दा पनि आज फलानु नेताले यस्तो काम गरेको छ, फलानु नेताले त्यस्तो काम गरेको छ, अस्ति भर्खर केपी ओलीले संसद विघटन गरेको न्युज हामीलाई थाहा भएकै कुरा हो। फेरि यो पहिलो पटक होइन नि, अस्ति भूकम्प आएको बेलामा पनि हाम्रा नेताहरूले त्यस्तै उथल मचाएका थिए। अहिले पनि कोभिडको बेलामा पनि जनताको हितको लागि काम गर्नु त कहाँ कहाँ हो, अहिले पनि उनीहरूलाई आफ्नै इच्छा अनुसार काम गर्नुपर्नेछ। हिजो भर्खरै हामीले आदर्श मिश्राको केस सुन्यो, उसको बुबाले किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आदर्शले आज आफ्नो बुबा गुमाउनु पर्यो। के एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि उसकै आदर्श मिश्राकै शब्दमा भन्नुपर्दा केपी ओली नै हुनुपर्छ, प्राइम मिनिस्टर नै हुनुपर्छ हामीले आफ्नो ज्यान बचाउनको लागि? हिजोदेखि म त्यही सोचमा छु, यदि मैले भोलि पर्सि गएर विदेशमा बिहे गरेँ भने भोलि पर्सि त मैले आफ्नो आमा बुवाको लागि त केही हेल्प गर्न पाउँदैन जस्तै नै भयो नि। एक प्रकारले त मेरो माथि त रोक नै भयो नि। अब अहिले मेरो मम्मी बुवाले मलाई त्यति धेरै हेल्प गर्नु भएको छ, पछि गएर त मैले त उहाँहरूलाई केही हेल्प गर्न पाउँदिनँ नि। अब उसको एक त कतिको यो किडनी ट्रान्सप्लान्ट भनेको एउटा डेन्जर इस्यु नै हो होइन। अब यो नेता सँगसँगै मलाई लाग्छ हामी जनता पनि कतै न कतै हामीमा पनि डिफेक्ट छ क्या। नेताले जे भन्यो हामी पनि त्यही कुरामाथि लागि पर्छौँ र नेताहरूले पनि हामी जनतालाई खासै वास्ता नगर्नुको कारण पनि यो हाम्रो नेताहरू प्रतिको चाप्लुसीपन जस्तो लाग्छ मलाई।
ज्योतिले भनेको कुरा मलाई एकदमै सही लाग्यो क्या साथीहरू है। अब अघि ज्योतिले के भनेको थियो भने अब आदर्श मिश्रको कुरा गरेको थियो। आदर्श मिश्रको बुवा अस्ति चाहिँ बित्नु भयो होइन। त्यसको मेन कारण चाहिँ के थियो भने किडनी ट्रान्सप्लान्ट गर्न नपाउनु भएको। त्यसमा पनि मेन कारण चाहिँ के थियो भने त्यहाँको मेसिनहरू चाहिँ अहिले बिग्रिएको रहेछ त्यो हस्पिटलको होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै दुःख पाइरहेछन्। एउटा कुरा चाहिँ हामीले के भुल्नु हुँदैन भने अहिले हाम्रो हो ठिक छ पेन्डेमिकको सिचुएसन छ अहिले देशमा होइन। पेन्डेमिकलाई मेन फोकस गर्नुपर्छ किनकि मान्छेहरू धेरै सङ्क्रमित भइरहेछन्, धेरै सयौँको दरले चाहिँ मान्छेहरूले चाहिँ ज्यान गुमाइरहेछन्। तर पनि अर्को त्यो पाटोलाई छोडेर अर्को पाटो हेर्ने भने त दीर्घकालीन रोगीहरू त कति छन् कति नि। अब त्यसको लागि चाहिँ सरकारले चाहिँ कसरी प्लान गरिरहेछ? अब सरकारकोमा त नेतृत्व तहमा त हेल्थ मिनिस्टर होला, त्यसपछि अब वडा वडामा अब स्थानीय सरकारहरू होला, प्रदेश सरकारहरू होला, यसलाई चाहिँ उनीहरूले म्यानेजमेन्ट गर्दै लानुपर्ने हुन्छ क्या। किनभने त मुटु रोगीदेखि लिएर गएर क्यान्सरहरू अब किमोथेरापी गर्नुपर्ने हुन्छ, हरेक कुराहरू अहिले दीर्घकालीन रोगीहरूलाई चाहिँ अब उपचार गर्नुपर्ने हुन्छ नि त यो पेन्डेमिकको बाहेकको पेसेन्टहरूलाई पनि। यसको लागि चाहिँ अब सरकारले सोच्नुपर्ने हो, यसमा नेतृत्व तहबाट चाहिँ केही न केही इफोर्ट लाउनु पर्ने हो, प्रोएक्टिभ तरिकाले चाहिँ काम गर्नुपर्ने हो होइन। त्यही भएर चाहिँ अब मलाई के लाग्छ भने चाहिँ सरकार चाहिँ एकदमै अहिले चाहिँ एकाउन्टेबल हुनुपर्छ। जनताप्रति जति सरकार एकाउन्टेबल भयो त्यति धेरै नै अब सरकारको यो स्थितिहरू सुध्रिँदै जाने र जनताले चाहिँ सुख पाउँदै जाने हो। त्यसैले मलाई चाहिँ के लाग्छ भने सरकार एकाउन्टेबल हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ र जनताको हक हितको लागि चाहिँ सरकारहरू देश र जनताको हितको लागि काम गर्नुपर्छ। उनीहरूले त्यही अनुसार चाहिँ आफूले आफ्नो कामहरू प्रोएक्टिभ तरिकाले देखाउनुपर्छ जस्तो लाग्छ। मेन कुरा चाहिँ के हो भने साथीहरू, मलाई चाहिँ के लाग्छ भने जनताको दुःख देखेर चाहिँ सरकारलाई चाहिँ एकदमै भतभत पोल्नु पर्यो क्या। जस्तै जनताको दुःख आफ्नो भनेर लिनु पर्यो नि त, अभिभावक हो नि त हाम्रो सरकार भने त। अभिभावकलाई त आफ्नो छोराछोरीलाई केही भयो भने त उनीहरूलाई पोल्छ, उनीहरूलाई दुख्छ, उनीहरूले हर सम्भव भएसम्मको कामहरू चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ सुख दिन र हक हितको लागि चाहिँ गर्छन् नि त। त्यही भएर चाहिँ अब मैले अहिले स्वास्थ्यको क्षेत्रको कुराहरू गरिरहेँ, अरू यस्तोमा धेरै कुराहरू छन्। अब साथीहरूलाई चाहिँ के लाग्छ यस्तोमा चाहिँ सरकारले कसरी काम गर्नुपर्छ होला, कति प्रोएक्टिभ हुनुपर्छ, नेताहरूले कस्तो मुद्दाहरू उठाउनुपर्छ र जनताको हक हितको लागि चाहिँ कसरी काम गर्नुपर्छ जस्तो लाग्छ?
एकदम ठिक कुरा गरेको होइन यसले, धेरै कुरा जोड्यो। कोरोना बिरामीदेखि बाहेकको कुराहरू पनि उसले एकदमै राम्ररी जोड्यो। अब मलाई पनि कैलाशले भनेको अनुसार सरकारले चाहिँ एउटा अभिभावकत्व चाहिँ पालना गर्नुपर्छ जस्तो लाग्छ होइन। अब जनताको दुःख देखेर, जनताको पीडा देखेर सरकारलाई पोल्नु पर्ने हो, तर के गर्नु, विडम्बना हाम्रो सरकारलाई पोल्दैन है। अब त्यो सँगसँगै अब अहिले कुरा गर्ने हो भने अब कोरोनाकै कुरा गर्दा पनि अब यो कोरोनाले कतिजनालाई बेरोजगार बनाएको छ नि त होइन। अब मिडल क्लासको फ्यामिलीलाई बेरोजगारीसँग जुझ्नु परिरहेछ, कतिलाई कोठा भाडा तिर्न गाह्रो भइरहेछ, कतिलाई आफ्नो दैनिक गुजारा गर्नै गाह्रो भइरहेछ। अब यस्तो बेला चाहिँ सरकार किन बोल्दैन होइन? जब आफ्नो सत्ता बचाउनु पर्ने हुन्छ, जब आफ्नोलाई कुर्सीको लागि लड्नु पर्ने हुन्छ, त्यो बेला चाहिँ राति राति होटेलमा गएर 12 बजीसम्म 2 बजीसम्म बसेर मिटिङ गरेर भ्याउने होइन, गएर रोडभरि त्यहाँ कोरोनाको मतलब नगरेर मजाले हामी यहाँ छौँ भनेर पोस्टर देखाएर बस्नु भ्याउने, ग्याल ग्याल भिड गरेर। अनि जब जनता दुःख पर्छ, जब जनतालाई चाहिँ गाह्रो पर्छ, त्यो बेला चाहिँ उनीहरू सुने नसुने यस्तो गरेर बस्दिने, कानमा तेल हालेर बस्दिने। खासमा उनीहरू त हामीसँग भोट मागेर चाहिँ नि तपाईँको म काम गर्छु भनेर गएको हो नि त। हामीले उनीहरू थोरै बोलाएर ए हजुर मेरो लागि काम गरिदिनुहोस्, तपाईँहरू गएर नेता बनिदिनुहोस्, मेरो लागि काम गरिदिनुहोस् भनेर हामीले पठाएन नि त यार। उनीहरू त आफै आएको हो नि त, म त्यसको सेवा गर्छु, म तिमीहरूको लागि चाहिँ यस्तो गर्छु, म उस्तो गर्छु भनेर आएको हो नि त यार। अनि अहिले गएर बिर्सिने यार होइन। यस्तो कुरा सोद्धाखेरि एकदम पारो तातेर आउँछ, रिसै उठेर आउँछ, दिमाग उठ्छ कि के भन्नु, लास्ट पर्ला लाग्छ। अब अकाउन्टेबिलिटी अनि यो पारदर्शिता, सुशासन भन्ने कहाँ छ र खोइ हाम्रो देशमा अहिले? त्यही भएर सरकारले चाहिँ सबै कुरालाई चाहिँ नि एकदम सिरियसली लिएर जनताको लागि काम गर्ने भनेपछि जनताको लागि काम गर्नु पऱ्यो नि, थोरै आफ्नो लागि काम गर्ने यार। आफ्नो ढुकुटी भएर राखेर जनतालाई चाहिँ मारेर हुन्छ र कहीँ? मलाई चाहिँ त्यही लाग्छ। त्यही भएर सरकारले चाहिँ कडा रूपमा चाहिँ आफू एकदम अनुशासित भएर चाहिँ एउटा आफ्नो अभिभावकको चाहिँ भूमिका निर्वाह गर्नु लाग्छ मलाई चाहिँ पहिला।
एकदम ठिक भन्यो विवेक तिमीले होइन। मलाई पनि के लागिरहेछ तिमीले अहिले भनिरहँदा चाहिँ मलाई के लाग्छ भने सरकार किन यतिको लापरवाही भइरहेछ क्या? यो सब नेताहरूले के भनिरहेछ भने कि यिनीहरूको मुद्दा भने के हुन्छ, यो सब चाहिँ जनताको लागि गरे, नेताहरूले जनताको लागि गरे, हामीले जनताको हक हितको लागि गरे भन्छ, तर खासै हामीले अहिले देखिरहेको हुँदैन नि त। किनभने मान्छे हरेक दिन मरिरहेछ, हरेक कारणले मान्छेहरू मरिरहेछ। सरकारको लागि नेताको लागि फगत एउटा मृत्यु होला होइन, एउटा भोट घट्या होला उनीहरूको, तर के हो भने एउटा जसलाई परिरहेछ नि, जसको फ्यामिलीमा चाहिँ मान्छेहरू गुमिरहेछन् नि, तिनीहरूको लागि त एकदम सबभन्दा ठुलो पीडा हो नि। अहिले पछिल्लो समयको राजनीतिक गतिविधिहरू हेर्ने हो भने सत्ता पक्षकादेखि लिएर गएर हाम्रो प्रतिपक्षका नेताहरूले चाहिँ अहिले आफ्नो कुर्सी जोगाउनलाई या त कुर्सी अरूको हत्याउनको लागि चाहिँ रातारात कैयौँचोटि मिटिङ बसिसकेका छन्। त्यही मिटिङ चाहिँ मलाई के लाग्छ भने जनताको हक हितको लागि चाहिँ किन बस्दैनन् यो नेताहरू? जुन त 29 दिन बढी भइसकेको छ, एक महिना हुन लागिसकेको छ लकडाउन भएको होइन। यो दौरानमा चाहिँ जनताहरूले खान नपाएको, जनताहरूको जागिर गएको, जनताहरूले राम्ररी उपचार नपाएको, अक्सिजन नपाएको, आइसियु भेन्टिलेटर नपाएको कुराहरूमा चाहिँ यिनीहरूले के मिटिङ बसेनन् क्या? त्यही भएर चाहिँ मलाई के लाग्छ भने हाम्रो सरकार अझै एकाउन्टेबल हुनुपर्छ जस्तो लाग्छ।
अब कैलाश र विवेकले धेरै कुरा जोडिसक्यो। अब मैले भन्नुपर्दा चाहिँ मलाई के लाग्छ, अहिले अब टाइम आइसक्यो, जति पनि हाम्रा देशका नेताहरू छन् नि उनीहरूलाई के फिल हुनु पर्यो, नेपाल भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिरका व्यक्तिहरू पनि नेपालभित्र बस्ने नै हुन्। हुम्ला र जुम्लाका व्यक्तिहरूले के उनीहरूले कर तिर्दैनन्? उनीहरूले पनि सामान किन्दा त भ्याट तिरिरहेका हुन्छन् त, यता बोर्डर साइडमा बस्नेले पनि त भ्याट तिरिरहेका हुन्छन् त। तर अहिलेसम्म भ्याक्सिन किन हुम्ला जुम्ला र यता गाउँ एरियातिर गएको छैन? अस्ति भर्खर म गाउँ गएको थिएँ, उनीहरूलाई त थाहा पनि छैन क्या यो कोरोना भाइरसको भ्याक्सिन भन्ने पनि छ के भनेर। अब काठमाडौँमा 2 खोप लागिसक्यो, मैले यो भनेको होइन त्यहाँको व्यक्तिहरूलाई फेरि मैले एक्युज गरेको जस्तो नलियोस् उनीहरूले, तर त्यहाँनिर काठमाडौँका व्यक्तिहरूले 2 खोप भ्याक्सिन लगाइसके, तर के हुम्ला जुम्ला त्यहाँका व्यक्तिहरूलाई हाम्रो सरकारबाट मास्क पनि गएको छ र यस्तो कोरोना भाइरसको बेलामा यता गाउँतिरमा बस्ने व्यक्तिहरूलाई उनीहरूलाई त थाहा पनि छैन क्या, कतिलाई त यो कोरोना भाइरस भन्ने केही थाहा छैन। धनी मान्छेहरूले यता अक्सिजन भेन्टिलेटर लगाएर मर्दैछन् भने उता गाउँका मान्छेहरूले खान नपाएर मर्दैछन्। उता लोकल मार्केट लगाउँदा पनि पुलिसहरूले आएर उनीहरूलाई हुँदैन हुँदैन हुँदैन, यस्तो भाइरसको बेलामा लगाउनु हुँदैन। अब उनीहरूले खेतमा लगाएको तरकारीहरू त कहाँ बेच्न जाने? कि त सरकारले त्यस्तो व्यवस्था गरिदिनु पर्यो। अब भन्लान् कतिले, ए सरकारले त बिहान 2 घन्टा अनि बेलुका 2 घन्टा उनीहरूले त टाइम दिएको त्यति बेलासम्म सामान बेच्नलाई, त्यो 2 घन्टामा सामान बेचिन्छ त, उनीहरूले 2 घन्टामा बेचेर आफ्नो परिवारलाई पुग्ने पैसा उनीहरूले कमाउन सक्छन्। अब मेरो मम्मी हेल्थ वर्कर हुनुहुन्छ, मलाई थाहा छ हाम्रो घरमा अहिले 2-3 महिना हामीले मेरो मम्मी बाबाले काम नगरे पनि मलाई खान पुग्छ भनेर, तर मम्मीले जानुहुन्छ होइन, हाम्रो दायित्व हो, यस्तो बेलामा हामीले काम गर्नुपर्छ भनेर। मम्मीको 1 वर्ष भइसक्यो उहाँले एउटा मात्र पिपी ड्रेस लगाएर काम गर्दै हुनुहुन्छ। अझ जसले लासहरूलाई दफन गराउँछन् उनीहरूलाई एउटा पिपी ड्रेसमा क्या, उनीहरूसँग पनि एउटा पिपी ड्रेस हुन्छ क्या त्यो लास दफनाउँदाखेरि। अब गभर्मेन्टबाट त्यस्तो के हामीले अहिलेसम्म देखेको छौँ? अब एनजिओले हेल्प गरेको छ, या त फलानु 100 ग्रुपले आएर हेल्प गरेको छ, या त फलानु टिम मेम्बर आएर हेल्प गरेको छ। गभर्मेन्टले आफै इनिसियली कुनै पनि कार्य गरेको छ? मैले अहिलेसम्म त कुनै पनि न्युज देखेको छुइनँ। अब गभर्मेन्टले अहिले यो आज कोभिडले मात्र होइन, यो कोभिड आज छ भोलि फेरि ल यसको समाधान हुन्छ, तर यो पोलिटिकल इन्स्टेबिलिटी हाम्रो देशमा कति दिनसम्म हुने हो त्यो अब हामीले जनताले गभर्मेन्टसँग अब क्वेसन गर्नु पर्यो जस्तो छ क्या। अब भन्छ सरकारले के गर्दैन, अब हामी जनताले गर्नुपर्छ। त्यसो भए त उनीहरूलाई किन हामीले इलेक्ट गरेर पार्लियामेन्टमा पठाउने त आफ्नो बिहाफमा, हामी आफै अगाडि बढ्नु पर्यो नि। अब ल अब कतिले भन्ला विकल्प छैन, अब घरमै कुरा गर्नु न, तपाईँ एकछिन कुरा गर्नुभयो भने ए कस्तो नेता जस्तै गफ दिन्छ। अब यो सिनारियो नै क्रिएट भइसकेको छ क्या, गफ दिने बित्तिकै हामी नेता हुन्छौँ। अब त्यो के पोलिटिसियनहरूले त्यस्तै इमेजै बनाएको हो त, उनीहरू गफाडी मात्र छन्। अब चारजनाको ग्रुपमा तपाईँले गफ गर्नु, ए त कस्तो फलानु नेता जस्तै गफ दिन्छ नि त। अब यस्तो गफ गर्दाखेरि भन्नुहोस् न फलानु नेताले यसरी काम गर्दैछ, तेरो पनि थिङ्किङ त त्यस्तै पो रहेछ हौ नेता जस्तै। अब गफ गर्न थाल्यो भने बित्तिकै नेता जस्तै। अब त्यसले के सिनारियो क्रिएट हुन्छ? अहिले अब हाई टाइम आइसक्यो होइन, यो कोभिडसँग मात्र होइन, अब यसले गर्दा हाम्रो देशको यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दा धेरै व्यक्तिहरू अहिले मारमा परेका छन्। अब चाहिँ अब आउने इलेक्सन चाहिँ फेरि हामीले गरेको गल्ती चाहिँ दोहोऱ्याउनु भएन। अब अहिले चाहिँ अब हाम्रो हातमा छ, अब हामीलाई कुन नेता सरकारमा गएपछि हामीलाई हेल्पफुल हुन्छ, हामीले अब सोच्नु पर्ने भयो। अब हामीले त्यस्तो व्यक्तिलाई मात्र इलेक्ट गरेर अगाडि बढाउनु पर्छ। क्या बोल क्या यस्तो राजनीतिको यस्तो कुराहरू सम्झिँदाखेरि अनि यस्तै कुराहरू सुन्दाखेरि एकदम मलाई आज भोलि रिस उठ्न थालेछ र दिक्क पनि लाग्न थालेको छ क्या। अब यो बोलेर मात्र सम्भव छैन, मैले बोल्दैछु र मेरो कुरा कसले सुन्छ त्यसमा पनि अब एउटा क्वेसन मार्क छ क्या। अब आज बोल्न मन लाग्यो, मैले आफ्नो कुरा निकालेँ, तर मेरो कुरा सुनिदिने पनि अहिलेसम्म अब कोही छैन क्या। अब त्यो मैले बोल्दाखेरि एज अ मैले अब जनताको रिप्रेजेन्टेटिभ भएर मैले अहिले कुरा निकाल्दैछु, अब त्यो कुरा सुनेर कसैले सल्युसन निकाले पो त अब ल कसैले हेल्प गर्यो, फलानु नेताले हेल्प गर्यो भनेर हुन्छ, या त हाम्रो सरकारले जनताको कुरा सुन्यो। अब उनीहरूले सुन्ने पनि होइन, जनताले बोल्छन्, नेताहरूले आफ्नो काम गर्छन्। अब यस्तै हाम्रो नेपालको राजनीति।
पक्कै पनि ज्योति, तिमीले एकदम गजबको कुरा गर्यौ होइन। यो देखेर चाहिँ सबैलाई अघि तिमीले भने जस्तै रिस लाग्ने, एकदम बोर लाग्ने त अवश्य नै भइरह होला। त्यस्तै पक्कै पनि हामीले भने जस्तो अब सरकारले त्यति केही गरे जस्तो मलाई लाग्दैन। हुन त प्रतिपक्षहरूले पनि अब सरकारले नमै झकझगाउन चाहिँ एकदमै आवश्यक थियो, त्यो पनि हामीले त्यति धेरै महसुस हुने गरी झकझगाएको चाहिँ हामीले पाउँदैनौँ होइन। अब यो कुरा चाहिँ के लाग्छ भने मैले तिमीले यो कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो नेताहरू छन् नि, यिनीहरू चाहिँ एकदमै झुट्टा हुँदो रहेछन् क्या, एकदम झुट बोल्न चाहिँ एकदम सिपालु हुँदो रहेछन्। यिनीहरूले के भन्छन् भनेदेखि हामीले यो सब काम चाहिँ जनताको लागि नै गरे हो भन्छन्, तर जनताले चाहिँ खासै भन्यो भने यो कुराहरू चाहिँ एकदम महसुस गर्नै सकेका छैनन् क्या। त्यही भएर ज्योति मलाई के लाग्छ भने जनताहरू रिसाउनुमा कुनै पनि म गल्ती देख्दिनँ क्या, यिनीहरूको नेताहरूको यो गतिविधिले गर्दाखेरि नै हामीलाई एकदमै रिस उठ्ने, एकदम बोर लाग्ने कुराहरू भएको हो। त्यही भएर मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि वास्तवमा यिनीहरूले यो नेताहरूले राजनीति चाहिँ के का लागि गर्छन् यार? अब तिमीहरूलाई के लाग्छ, के का लागि गर्छन् क्या यिनीहरूले राजनीति चाहिँ?
अब कैलाशले भनिहाल्यो होइन, अब मलाई लाग्ने भनेको चाहिँ अब ठ्याक्कै बुझ्दाखेरि मैले देखे अनुसार चाहिँ अब राजनीति भनेको यिनीहरूले आफ्नो लागि मात्रै गर्छन् कि कहिले पनि जनताको लागि चाहिँ गरेको देखिएन। सात पुस्ताको लागि कसरी धन सम्पत्ति आर्जन गर्ने, आफ्नो मान्छेहरूलाई कसरी ठाउँमा पुऱ्याउने होइन, कसरी जागिर मिलाइदिने, त्यो त्यतिर मात्रै ध्यान छ उनीहरूको चाहिँ क्या। अब सबैजनालाई भनेको छ होइन, अब हुन त कोही कोही एक दुईजना हुनुहुन्छ उदाहरणीय काम गर्ने होइन, तर प्रायः जसोको चाहिँ नेचरै त्यही देख्छु क्या, कसरी पोस्टमा पुगौँ अनि त्यहाँबाट चुनावमा लागेको खर्च उठाउँ, घर बनाऊँ, बिल्डिङ ठडाउँ, जग्गा जमिन जोडौँ होइन, सम्पत्ति जोडौँ, छोराछोरीलाई अस्ट्रेलिया पठाउँ, बाहिर पठाउँ, पढाउँ भन्ने नै ध्येय हुन्छ क्या। नेपाली जनताको पिरमर्काले कहिले पनि घोचेन क्या, पीडाले कहिले पनि घोचेन क्या उनीहरूलाई चाहिँ। त्यही भएर चाहिँ यसो ओभरअल्ली हेर्दा चाहिँ मलाई कैलाश उनीहरूले राजनीति भनेको चाहिँ आफ्नै लागि मात्रै गरिरहेको लाग्छ, राजनीति होइन आफ्नै नीति भनेर जस्तो हिसाबले आफैले आफैलाई मात्रै गरिरहेको छ क्या उनीहरूले।
अब हेर है, सोसियोलोजी होइन, अब हामीले नर्मली 4-3 क्लासदेखि पढ्न सुरु गर्छौँ होइन। अब यो 8मा 7मा पढ्दाखेरि सोसल वर्करहरूको बारेमा पढ्दाखेरि हामीले कतै न कतै हेडिङमा पोलिटिसियन भनेर पनि हामीले पढेका थियौँ होइन। पोलिटिसियन are social worker जसले चाहिँ सोसाइटी र सोसाइटीको पिपुललाई हेल्पफुल हुने काम गर्छन्। तर के त्यो डेफिनेसन अहिलेको सिनेरियोमा फिट हुन्छ त?
मलाई त लाग्दैन है। आजभोलि पोलिटिसियनले समाज सेवा भन्दा पनि आफ्नो सेवा क्या, अब जनतालाई अगाडि बढाउनु भन्दा पनि म कसरी अगाडि बढ्छु उनीहरूलाई त्यसमा बढी चासो छ। हुन पनि हो, सबैको अब आफ्नो सेल्फ इन्ट्रेस्ट हुन्छ। अब कसैले कुनै काम गर्दाखेरि अब आफ्नो लागि केही न केही इन्ट्रेस्ट त हुन्छ, तर यो पोलिटिसियन, यो सोसल वर्कतिर काम गर्ने व्यक्तिहरूको फर्स्ट प्रायोरिटी भनेको सोसाइटी हुनु पर्यो, त्यसपछि आफू हुनु पर्यो। अब अब्राहम लिङ्कनकै इक्जाम्पल लिउँ न, अहिलेसम्म पनि किन मान्छेहरूले उहाँलाई चाहिँ अहिलेसम्म पनि प्रेज गर्छन्, बराक ओबामालाई, महात्मा गान्धीहरूलाई, उनीहरूलाई अहिलेसम्म पनि प्रेज गरिरहेका छन् क्या, त्यस्ता उनीहरू पोलिटिसियनहरू थिए। तर हाम्रो नेताहरू हेर्नु न, अहिलेसम्म पनि बाहिरको कुनै पनि मान्छेलाई अहिलेसम्म सुन्नु भएको छ नेपालको त फलानु नेताले यस्तो धेरै राम्रो काम गरेको छ? हो, हुनुहुन्छ कति, अब म भन्दिनँ सबै नेताहरूले सेल्फिस हुनुहुन्छ, आफ्नो लागि मात्र काम गर्नुहुन्छ भनेर। कति धेरैले समाजको लागि पनि काम गर्नुभएको छ, विपदमा पर्दाखेरि उनीहरूले पनि हेल्प गर्नुभएको छ। तर खासमा अब हामीले पनि हेर्छौँ नि, नर्मली त अब स्कुलमा अब साथीभाइसँग अब हामीलाई प्रब्लम भएको बेलामा कुनै पनि साथीले हेल्प गर्दाखेरि अब हामीले अरू साथीभन्दा पनि हामीलाई प्रब्लम भएको बेलामा जुन साथीले हेल्प गरेको छ, अब हामीले जिन्दगीभर त त्यही साथीलाई त प्रेज गरिरहेको हुन्छौँ नि। ए म बिरामी हुँदाखेरि, मलाई आपद पर्दाखेरि मलाई फलानु साथीले हेल्प गरेको थियो, मलाई फलानु साथीले नोट दिएको थियो भनेर अब हामीले त्यसरी याद गर्छौँ। झन् यो यस्तो बेलामा अब हाम्रो पोलिटिसियनहरूले अब हामीलाई हेल्प गर्दा त अब हामीले त्यसरी पो प्रेज गर्ने हो नि त। तर अहिलेसम्म पनि अब त्यसरी कुनै पनि पोलिटिसियन आएर, नेता आएर म तपाईँहरूको कुरा सुनिदिन्छु, भोट माग्ने बेलामा त कहाँबाट आउँछ हौ उनीहरूलाई त्यस्तो डायलग, म तपाईँहरूलाई यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु, विकास गरिदिन्छु, यति धेरै हेल्प गरिदिन्छु, तर त्यो त पानासम्म मात्र सीमित हुन्छ क्या, उनीहरूको यो पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोमा मात्र सीमित हुन्छ, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, लास्टमा गर्ने भनेकै आफ्नो लागि हो। त्यो यो समाज सेवा भन्दा पनि आफ्नो सेवा, यो पोलिटिसियनहरूले अरूलाई भन्दा पनि आफ्नो काम भन्छन्।
म ज्योतिको कुराप्रति चाहिँ एकदमै म एग्री गर्छु, 100% म एग्री छु। यो राजनीति के का लागि गर्छन् यिनीहरूले भन्दा चाहिँ अहिले चाहिँ हामीले अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हामीले के महसुस गरिरहेछौँ भने उनीहरू चाहिँ उनीहरूको पावरको लागि गर्छन्, उनीहरूको कुर्सीको लागि गर्छन्, उनीहरूको सेवा सुविधाको लागि गर्छन् क्या यिनीहरूले राजनीति। यो चाहिँ खास गर्नु हुँदैन थियो। तर अब विडम्बनाको कुरा के छ भनेदेखि उनीहरूले चाहिँ आफ्नो हक हितको बारेमा मात्रै सोचिरहे, आफ्नो सत्ताको लागि मात्रै सोचिरहे, उनीहरू पावरमा रहिरहन मात्रै सोचिरहे। यस्तो कुराहरूमा चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ कुनै पनि एक्सक्युज दिन चाहिँ हुँदैन जस्तो लाग्छ। अघि हाम्रो ज्योतिले भने जस्तै अब चाहिँ हामीले चाहिँ जनताहरूले चाहिँ अब सोच्नुपर्ने एकदमै स्थिति आइसकेको छ क्या। नागरिकहरूको यो कुराहरू छ नि, यो अहिले हामीले कुरा गर्दै गरिरहेको सम्बन्ध नागरिक सम्बन्धित कुराहरूमा चाहिँ हाम्रो नेताहरू चाहिँ उत्तरदायी हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। यस्तै गरी अब मलाई चाहिँ यो एउटा कुरा के पनि लाग्छ भने चाहिँ हाम्रो यो नेताहरूले चाहिँ हाम्रो भावना किन बुझिरहेको छैनन् क्या। खास भन्नु भने हामीले सहिदिरहेको छ नि, हुन त अब हाम्रो जनताहरूमा चाहिँ एकदम सर्ट मेमोरी छ, यो नेताहरूले गरेको एक्टिभिटिजहरू चाहिँ हामी चाँडै बिर्सिन्छौँ र पछि तिनीहरूलाई नै हामीले जिताएर पठाउने परिपाटी हामीले देखिरहेछौँ। तर मलाई के लाग्छ भने राम्ररी यति गर्दाखेरि पनि हामीले सही दिँदाखेरि पनि कोसौँ माइल हामी पहिलो लकडाउनमै हेर्ने हो भने पनि हामी हिँडेर घर गइदिएर चुक्क पनि गुनासो नगर्दा पनि हाम्रो जनताको भावना किन बुझिरहेको छैनन् क्या। हाम्रो जनताको लागि चाहिँ यिनीहरूले 100% दिएर उनीहरूले 100% दिएर चाहिँ उनीहरूले काम किन गरिरहेको छैनन् क्या। के लाग्छ तिमीहरूलाई यार? मलाई चाहिँ के लाग्छ भने यिनीहरूले जनताको लागि यिनीहरूले किन काम गर्दैनन् भने चाहिँ हाम्रो यो बानीले गर्दाखेरि क्या, हाम्रो यो बिर्सिने बानीले र भोलि उनीहरू 5 वर्षपछि उठेर आएपछि नै उनीहरूलाई नै जिताएर पठाउने, उनीहरूभन्दा हामीसँग अप्सनै भएन क्या। त्यही भएर चाहिँ हामीले अप्सन पनि खोजेनौँ, त्यही भएर चाहिँ हामीलाई चाहिँ जनताहरूको भावना चाहिँ यिनीहरूले बुझिरहेको छैनन् जस्तो लाग्छ। तिमीहरूलाई के लाग्छ?
एकदम कैलाशले भनेको जस्तै अब एउटा कारण चाहिँ अब हामी जनता पनि एकदम सर्ट टर्म मेमोरी भएको भनौँ न, जे कुरा पनि हामी चाहिँ एकदम इजिली दिने बिर्सिदिइहाल्ने खालको जनता छौँ हामी है। त्यो सँगसँगै मलाई अर्को लागेको कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ पोलिटिकली लिटरेट छैनौँ क्या, अझै पनि धेरै जसो जनता क्या। अहिले पनि हाम्रो नेपालमा चाहिँ कस्तो एउटा परिपाटी छ भने जस्तै अब तिम्रो कुनै पनि घरमा चाहिँ कुनै परिवारमा चाहिँ बुवा र आमा कुनै एउटा पार्टीको सदस्य हुनुभयो भने स्वतः नै होइन उसको छोराछोरी चाहिँ त्यही पार्टीको हुने प्रचलन छ कि एकदमै छ क्या। अनि हाम्रोमा अनि अर्को एकदम नराम्रो कुरा के छ भने चाहिँ आफ्नो पार्टीले गरेको जे पनि राम्रो भन्ने, जस्तो सुकै काम पनि राम्रो भन्ने, अनि प्रतिपक्षले गरेको अर्को पार्टीले गरेको काम चाहिँ नराम्रो खेदै खन्ने काम पनि गरिन्छ क्या। त्यही भएर एउटा पोलिटिकल लिट्रेसी पनि एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ क्या। अनि हामी जस्तै युवा मान्छे नै अब के अरे पोलिटिकल लिटरेट भएनौँ भने कुन पार्टीले के गरिरहेछ, कस्तो पार्टीले कस्तो काम गरिरहेछ भनेर हामीलाई थाहा छैन, हामी हावा हुन लाग्छौँ भने कसरी चाहिँ देश विकास हुन्छ, कसरी चाहिँ राम्रो मान्छेहरू ठाउँमा पुग्छन् क्या, कसरी चाहिँ राम्रो राम्रो प्रतिनिधिहरू राम्रो राम्रो नेताहरू ठाउँमा पुग्छन् त, पुग्दैन नि पक्कै पनि होइन। त्यही भएर चाहिँ हामी सबैले चाहिँ नि यो सबै घन्टा अब यसरी सबै बन्द गरेर आफ्नो देशको लागि आफ्नो लागि गर्ने नेता को छ त, आफ्नो प्रतिनिधि को छ, त्यसलाई छान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कहिले लाग्छ।
हो नि, विवेकले भनेको कुरा एकदम ठिक लाग्यो मलाई।
अहिले नि हामीले जुन यो ट्रेन्ड फलो गर्न थालेको छौँ नि, अब मम्मी ड्याडी जुन पोलिटिकल पार्टिजबाट हुनुहुन्छ, अब हामीले पनि त्यही पोलिटिकल पार्टीलाई समर्थन गर्नुपर्छ। अब एज अ इन्डिभिजुअल मलाई त्यो पोलिटिकल पार्टिजबाट नेताले काम गरेको मन परोस् या नपरोस्, फ्यामिलीले उसलाई भोट दिन्छ, उसलाई सपोर्ट गर्छ, मैले पनि त्यसलाई सपोर्ट गर्नु पर्यो, मैले पनि त्यसलाई फलो गर्नु नै पर्यो। अब इक्जाम्पलकै लागि गाउँमा पनि अब वडा अध्यक्षलाई हामीले इलेक्ट गर्नु पर्दा सकेसम्म अब हामीले त आफ्नो चिनेको मान्छेलाई इलेक्ट गर्छौँ नि होइन। सो भोलि पर्सि अब हामीलाई के हुन्छ, अब मैले यो मान्छेलाई इलेक्ट गरेपछि पछि यसले मलाई मेरो फेभरमा भन्ने खालको गर्छ, हामीलाई थाहा छ उसको बानी राम्रो होस् नहोस्, ऊ त्यति क्यापेबल छ कि छैन, उसमा लिडरसिपको क्वालिटी छ कि छैन, तै पनि हामीले भोलि पर्सि मलाई राम्रो होस्, मेरो हितको लागि काम गरोस्, मलाई एज इन्डिभिजुअल बेनिफिट होस्, त्यसैले हामीले आफ्नो चिनेको मान्छेलाई इलेक्ट गर्छौँ। अब यहीँबाट अब एउटा हुन्छ नि जनतामा पनि एउटा लोभ जस्तो हुन्छ क्या। अब यो कुराहरू सुन्दाखेरि मलाई चाहिँ यो कार्ल मार्क्सको थ्योरी चाहिँ एकदम सही लाग्छ क्या। अब तिमीसँग मेटेरियलिस्टिक थिङ छ भने नन मेटेरियलिस्टिक थिङ तिमीमा आफै आउँछ क्या। अब यो पावर पोलिटिक्स यदि तिमीसँग यो दुईटा कुरा छ भनेपछि यो माया, प्रेम, यो इमोसन योहरू आफै आउँछ। त्यस्तै हो अब अहिले अब यो नेताहरू, यो पोलिटिसियनहरू छन् नि, पोलिटिक्समा जानु भनेकै उनीहरूले पावर अनि पोजिसनको लागि छ। अब इक्जाम्पल हेरौँ न, अब आफ्नै पेरिफेरीमा जोसँग अलिक बढी पावर छ, जोसँग अलिक बढी पोजिसन छ, अब हामीले त्यही व्यक्तिको चाक्री गर्छौँ, त्यही व्यक्ति हो राम्रो हो, फलानुले भनेको कुरा ठिक हो, त्यही जस्तो लाग्छ नि।
ज्योतिले यो कुराहरू भनिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भने हामीलाई नेताहरूले चाहिँ एकदम लाइटली पनि लिइरहेछन् जस्तो लाग्छ। अब हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ अब यो नेताहरूलाई चिन्नु पर्यो क्या, यिनीहरूलाई बिर्सिनु भएन। जसले चाहिँ हाम्रो काम गरिरहेको छैन नि, हाम्रो हक हितको लागि गरिरहेको छैन नि, यिनीहरूलाई चाहिँ अब हामीले बिर्सेर बिस्तारै अब चुनाव आउँदैछ, यो चुनावहरूमा चाहिँ हामीले यिनीहरूलाई बिर्सिनु भएन क्या। फेरि पनि अब हामीले त्यस्तै मान्छेहरूलाई इलेक्ट गरेर जुन चाहिँ राम्रो छैन त्यस्तोलाई चाहिँ इलेक्ट गरेर अब जानु हुँदैन जस्तो लाग्छ मलाई होइन। अब यसमा चाहिँ जनताले एकदम राम्रो भूमिकाहरू पनि एकदम निर्वाह गर्न चाहिँ एकदमै मैले जरुरी देख्छु क्या, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो नेतृत्वहरू पाउन सकौँ होइन।
अब मैले होइन भनेको जस्तै अब फर्स्ट कुरो चाहिँ हामी युवाहरू अझै मेन गरी पोलिटिकली लिटरेट हुन सक्नु पऱ्यो क्या। बुवा आमाबाट इन्फ्लुएन्स भएर हामी पार्टीमा लाग्ने होइन कि हामी कुन फिलोसफी फलो गरिरहेको छौँ त्यो अथवा कुन पार्टीको त्यसमा फलो गरेर त्यो देखेर बुवाले बुझेर लाग्नु पऱ्यो त्यसरी क्या। हामी उही त्यो पुरानो कुरामा अल्झेर ए यस्तो हो, बुवा काङ्ग्रेस मेरो म पनि काङ्ग्रेस, बुवा एमाले मेरो म नि एमाले भनेर लाग्नु भएन क्या। अनि चुनावको बेला त त्यो एक साग मासु भात एक लिटर पेट्रोललाई नदौड्यौँ न यार हामी युवा भएर क्या, के भएको त्यति सेन्स छैन हामीमा भने। अस्ति भर्खर पनि शक्ति प्रदर्शन देख्यौँ नि त हामीले उहाँ, अब युवाहरू आएको छन् तपाईँहरू के को लागि आउनुभयो थाहा छ भन्दा थाहा छैन अरे, त्यसरी हिँड्ने यार। त्यो एउटा काम चाहिँ बन्द गर्नु पऱ्यो क्या। त्यो सँगसँगै अनि हामीले जब भोट दिन्छौँ, भोट दिँदा हामीले सबैको नापतौल गर्नु पऱ्यो क्या, रेकर्ड लिएर राख्नु पऱ्यो हामी सबैले क्या। सरकारले यस्तो बेला के राख्नु अहिले हेर्नु नि त, के गरिरहेको छ त छैन नि, त्यसको हिसाब किताब राख्नु पऱ्यो क्या। कुन पार्टीले कस्तो काम गरिरहेछ, कुन नेताले कस्तो काम गरिरहेछ, कुन रिप्रेजेन्टेटिभले कस्तो काम गरिरहेछ, सब हिसाब किताब लेखेर आफ्नो वरिपरि रहेको को छ गर्ने मान्छे, को छ एकदम विश्वासिलो मान्छे, ऊ त्यस्तो मान्छे छानेर पठाउनु पऱ्यो क्या। अनि बल्ल भने चाहिँ हाम्रो देशको मुहार फेर्ने जस्तो लाग्छ मलाई चाहिँ कहिले।
एकदम ठिक भन्यो विवेक तिमीले। हामीले अब चाहिँ के गर्नुपर्छ भने एजेन्डा हेर्नुपर्छ क्या, एजेन्डा हेर्नु पर्यो, तिनीहरूको मेनिफेस्टो हेरेर चाहिँ हामीले अब यिनीहरू चाहिँ ठिक छन् कि छैनन् भनेर चाहिँ हामीले हेर्नु पर्यो। हुन त अब उनीहरूको मेनिफेस्टो यो एजेन्डाहरूमा चाहिँ सबै एकदम राम्रो राम्रो काम गर्छु भनिरहेछन्, तर अब यसलाई कसरी इम्प्लिमेन्ट गराउन सकिन्छ, यस यिनीहरूलाई कसरी जवाफदेही बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब हामीले चाहिँ हामीलाई रुल गर्ने या त हामीले पठाएको जनप्रतिनिधिहरू चाहिँ कस्तो हुन्छन् भन्ने कुरा चाहिँ हामीले अलिकति यिनीहरूको तिमीले अघि भने जस्तै लेखाजोखा गरेर अहिलेदेखि राख्नु पर्यो। यिनीहरूले हामीलाई यस्तो पेन्डेमिकको सिचुएसन छ, यस्तो बेलामा चाहिँ यिनीहरूले के के गरे त भन्दाखेरि भोलि भोट माग्न आउँदाखेरि चाहिँ हामीले प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विवेक र कैलाशले धेरै कुरा जोडिसक्यो। मलाई के लाग्छ भने अब अहिले आएर अब हामीले चाहिँ नेताहरूलाई चाहिँ चेतावनी दिनु पर्यो, यदि मेरो भोटले उनीहरूलाई मैले सरकारमा पुर्याउन सक्छु भने मेरो भोटले उनीहरूलाई म सरकारबाट तल पनि झार्न सक्छु, त्यतिको चाहिँ सक्षम अब हामी हुनु पर्यो। अब यदि उनीहरूले अहिले आएर मेरो हितको लागि काम गरेको छैन भने पछि म गएर उनीहरूलाई किन भोट दिनु? अहिले अब हामीले कुरा गर्दैछौँ, मैले पनि कुरा गर्दैछु, मैले अहिले यति धेरै आफूमा भएको रिसहरू सबै पोख्दैछु, तर पछि गएर इलेक्सनको बेलामा यदि मैले त्यही नेताहरूको पछाडि पछाडि लाग्यो भने, उनीहरूकै लागि भोट माग्न गयो भने फेरि म चाहिँ कस्तो जनता, त्यो क्वेसन मार्क एउटा आफैमा हुन्छ कि। अब अहिले अब हामीले फलानु नेता उस्तो, फलानु नेता त्यस्तो, म फलानुलाई भोट दिँदिनँ, म उसको र्यालीमा हिँड्दैन, तर पछि त्यही यदि 6 महिनापछि वर्ष दिनपछि इलेक्सन भएपछि त्यही नेताको पछाडि जाने फेरि त हामी जनता नै हो नि त। अब हो यही हो कि हाम्रो यो जनताको चाहिँ डिफेक्ट पोइन्ट भनेको यही हो। यही कुराले गर्दाखेरि नि अहिलेको अब हाम्रो जति पनि नेताहरू छन् नि उनीहरूले हाम्रो कमजोरीलाई समातेका छन् क्या। अब हामीले जति गरे पनि जनताहरू पछाडि आउने भनेकै मेरै हो। अब उनीहरूलाई के लाग्न सक्छ, विकल्प पनि त केही छैन नि। अब म छुइनँ भनेपछि उनीहरूले फेरि कसलाई चुज गर्ने, एउटा चाहिँ त्यो पनि हो। अब हामीसँग विकल्प पनि छैन, विकल्पमा पनि अब हामीले कसलाई इलेक्ट गर्ने त।
हाम्रो सरकारलाई ध्याउन केमा छ त भने उनीहरूलाई सत्तामा छ क्या। उनीहरूलाई सत्ता जोगाउनको लागि चाहिँ उनीहरूले दिन रात मिटिङमा छन्, उनीहरूको कसरतमा छन् क्या, दौडधुपमा छन्। जहाँ कि सरकार आफ्नो कुर्सी बचाउन ध्याउनमा छ भने हामी जनताहरू चाहिँ एक सिलिन्डर अक्सिजनको लागि चाहिँ हामी चाहिँ दौडधुपमा छौँ। हामी हाम्रो ज्यान जोगाउनलाई चाहिँ दौडधुपमा छौँ। अस्पतालमा गएर चाहिँ आफ्नो आफन्तलाई बचाइदिया भनेर एकदम दुःखका साथ भन्न परेको छ, एकदम पीडामा छौँ। त्यसैले फेरि पनि मलाई के भन्न मन लाग्छ भने हाम्रो सरकारहरू अहिले हाम्रो अघि सुरुमा जेसन दाईको गीत सुन्दै गर्दाखेरि पनि सरकारहरू साँच्चीकै सत्तामा छन् क्या, तर हामी बेपत्ता छौँ, हाम्रो कसैले वास्ता गरेको छैन जस्तो महसुस भइरहेछ। त्यसअघि साथीहरूले भने जस्तै मलाई के लाग्छ भनेदेखि अबको आउने चुनावमा चाहिँ हामीले यिनीहरूको हिसाब किताब एकदम लेखेर राख्नुपर्छ क्या। हुन त अब हामीले केही नेताहरूले काम गरेका छन् होला, जस्तै मैले हिजो मात्रै एउटा न्युज पढाएको थिएँ, त्यसमा चाहिँ के छ भने हाम्रो गगन थापाले चाहिँ आइसोलेसन सेन्टरहरू बनाउनु भएको रहेछ होइन, अक्सिजनहरूको व्यवस्थापन र फ्री एम्बुलेन्सको पनि व्यवस्थापन उहाँको निर्वाचन क्षेत्रमा बनाउनु भएको रहेछ। यस्तै यस्तै कामहरू चाहिँ अरू नेताहरूले पनि गरून् भन्ने चाहना हो हाम्रो। त्यसैले पनि अब चाहिँ हामीले सबैको लेखाजोखा गरेर चाहिँ यिनीहरू भोट माग्न आउँदाखेरि अर्कोचोटि चाहिँ हामीले अवश्य पनि प्रश्न गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै आज हाम्रो यो पोडकास्ट क्या भोर भयोबाट हामी यो बिदा लिन चाहन्छौँ। साथै सबैजना स्वस्थ रहनुहोला, स्वास्थ्य मापदण्डहरू पालना गर्नुहोला, सबैजना खुसी रहनुहोला र यदि हाम्रो यो पोडकास्ट चाहिँ मन परेको छ भने चाहिँ आफ्नो साथीहरूमा सेयर गर्नुहोला र केही सल्लाह सुझाव दिनुपर्ने छ भने पनि हाम्रो तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।
छैन, ठाउँ छैन, नाम छैन, केही हेलकै टुर भयो। देशको हालत देखेर हामी सबै युवालाई एकदमै बोर भयो। त्यसैले भन्दैछौ क्या बोर भयो।